पास भएर रहेछ रे?
नभन्नु न, बेइज्जत हुन्छ मेरो।
कतिमा पास भएर रहेछ?
नभन्नु,
अब न के त्यस्ता त्यस्तै नै हाल्छ नि त, त्यो नराम्रो त हाल्नै हुन्न।
फेल भइरहेछ झन् ज्ञान त नि अब एउटामा तिनवटामा हो गरे
कतिवटामा फेल भएर रहेछ अरे?
नहाल्नु त
के हो नि होइन, त्यो फेल त भइहाल्छ नि जिन्दगीमा।
भयो नि, अन्त के त अन्त
डिग्री पढ्न लाग्यो बुढीलाई अनि फेल भएन भने खोज्नु।
बनाउनु यो
भन्दैन भन नि यति विषयलाई।
ल ल, so what's up beautiful people, this is a boy, welcome back to another episode of.
MRB भला।
ल आज चाहिँ बुढाबुढी डेटिङ जाने भनेको छ मम्मीलाई घर छोडेर। आज बुढा र बुढीको पालो भनेपछि मम्मीको भोलि पालो होइन मम्मी? यहाँ आउनु त, भोलि चाहिँ कहाँ जाने हजुर?
सपिङ फेरि
ओहो, के सपिङ गर्ने त्यस्तो फेरि?
के गर्छु अब, के थाहा
के के किन्न मन लाग्यो?
किन्न त के हो यस्तै किन्ने क्या, यस्तै एउटा
अस्ति किन्ने
त्यो त भएन त्यस्तो त।
च्याप्पै भएन। र आज बुढा र बुढी सर्लक्क
त्यो त जे जे भित्र जे कपडा लाएर लानु हुन्छ नि त, त्यो लाउने भने कहाँ हुन्छ? उसले उमा देखाउँछ अहिले ओरिजिनल ओरिजिनल यहाँ
कहाँ
तपाईँको त्यो
फेसबुकमा
अनलाइनको त्यो चाइनाको भिडियो देखाउँछ क्या ओरिजिनल भनेर, कहाँ त्यो सबै गर्ने त्यही हो।
अनि यहाँ फेरि अर्को भेट्ने।
त्यही भएर त्यो कतिपय आमा बाबाले हेर्नुभयो होला हाम्रो, अब हामीले त बुझिन्छ हाम्रो एजको केटाहरू, त्यो अनलाइनको त्यो फेसबुकमा बुस हान्छ नि त्यो चाइनाको चाइनिज भिडियो, त्यो चाइनिजको भिडियो देखाएर अनि बाबाले पनि त्यही मगाएर, बाबाले पनि त्यो लिङ्क पठाए पठाइ गर्छन् अनि सामान ल्याइदिएपछि हे यस्तो सामान किन्दैछ भन्छन्।
बाबाको चस्मा कस्तो थियो होइन?
अब त्यस्तो यो मम्मीको मानि नि त्यही फेसबुकमा चाहिँ भर नपर्नु होला है, पसलमा गएर किन्ने हो। त्यो फेसबुकमा अनलाइनबाट
त्यही भएर मैले त्योमा नल्याउने, जे छ त्यसमा हेर्न जाने भन्छु नि।
त्यहाँ कहाँ तिनीहरूको पसल हुन्न कि घर हुन्छ, तिनीहरू घरबाट अनि कहाँ घरमा हेर्न जान दिन्छन् र?
अनलाइन मात्रै के, जे फोटोमा मात्रै हेर्ने, रियलमा त हेर्न पाइन्न।
अनलाइनमा अनलाइनको जे सामान देख्यो त्यही चाहियो अरे हामीलाई नि।
अनि पसलमा नि पाइए ल्याउने, नपाए नल्याउने।
पसलमा कहाँ खोज्न जाने हो नि त्यो त्यही सामान 10वटा 50वटा पसल खोज्दै जाने।
एक दिन घुम्ने नि हुन्छ, आनन्दै हुन्छ।
बुहारीसँग घुमेर नि भोलि गएर कता कता।
तँ जाने हो, तिनटै जाने हो।
म किन जाने र?
रमाइलो परिवार घुम्नु परेन।
बुहारीलाई पैसा तिराउनु पर्छ भनेर के अरे, त्यो छोराको मायै छैन यार, बुहारीलाई पैसा तिराउनु पर्छ भनेर म दिम्ला क्या, म दिम्ला, त्यही त होला नि। अब तै जानु पऱ्यो भन्ने कुरो त
तपाईँले पैसा दिनुभयो भने फेरि घाम दोस्रो ठाउँबाट उदाउँदा बिहानै 6 बजे घाम आउला फेरि
मैले दिएँ होइन। हेर त यस्तो पेल्छ नि यार यो सासु बुहारीले मलाई सकाउनु भयो, सकाएको आएछ मलाई यो सासु बुहारीले।
के सकाउने भयो।
हेर त्यो नि भात देऊ नि मेरो नि, भात देऊ भात देऊ भात देऊ मेरो सामान।
नभन्नु नभन्नु बाँधिनु ल ल,
सासु बुहारी मिलेर किन यस्तो गर्यो मलाई आखिर
के गरेर हामीले तँलाई नि हिँड्जाम भनेको नि।
किन?
माया गरेको बुझ्नु न।
त्यही त, तँ एक्लो घर के गर्छस् भनेर
ल ल एउटा क्वेसन सोधिदियो मम्मीलाई, अडियन्सलाई धेरै मन पऱ्यो अरे हाम्रो क्वेसन।
ए क्वेसन एन्सर हो र? के सोध्ने मम्मी तपाईँलाई रेड फ्ल्याग ग्रिन फ्ल्याग भनेको थाहा? रेड फ्ल्याग ग्रिन फ्ल्याग भनेको थाहा छैन?
थाहा छैन।
कसरी बुझाइदिउँ अब?
रातो झन्डा र हरियो झन्डा अरे के, त्यो गाउँमा पिङ्कको डाँडामा हाल्छ है त्यो।
होइन होइन होइन, नराम्रो र राम्रो के, त्यो नराम्रो बानी राम्रो बानी है।
मेरो नराम्रो बानी के छ अरे हजुरलाई मन नपर्ने?
होइन हजुरलाई नपर्ने होइन, म भन्छु कि विविधले मैले खाना पकाएको होइन, विविधले भाँडा माझ्नु भने त्यो रेड फ्ल्याग हो कि green?
Green flag, green flag
Green flag, green flag हो। किन छोराले काम गर्न हुन्न भन्छ नि त? अनि
काम गर्नु नै बराबर, एउटाले पकायो अर्कोले भाँडा माझ्ने, अर्कोले भाँडा माझ्यो एउटाले पकाउने।
मैले कहिले माझे छैन, तिम्रो गाल नपार।
माझ्नु भयो होइन होइन क्या, रेड फ्ल्याग कि ग्रिन फ्ल्याग भनेर सोधेको
कहिले कहिले पकाउन नि सिक्न पर्यो,
ए
क्या। विविधले बिहान उठ्ने बित्तिकै कति बेला यो उठ्छे अनि कफी बनाउँला भनेर बस्नु चाहिँ ग्रिन फ्ल्याग हो रेड फ्ल्याग हो नि?
त्यो त नराम्रो रे।
रेड
आफूले खाने आफै गर्नुपर्छ। आज हाम्रो पालोसम्म त्यो थियो, अब बुहारी कति बेला उठेर खानिदिन्छ भन्ने कुरा, अब त कहाँ हुन्छ त्यस्तो, बुढी कति बेला उठेर दिन्छ भनेर।
कहिले कहिले के अरे सुत्छौँ होइन हामी, अनि विविधको आँखा खुल्छ कहिले काहीँ सुरुमै, अनि फोन चलाएर बस्नुहुन्छ कि चुप्प लाएर केही नभनिकन होइन। अनि मैले अलिकति म हल्लेँ भने उठ्यो भने थाहा पाएर बेबी तातो पानी कफी भनिहाल्ने क्या, नउठ्ने आफू चाहिँ। जो छिटो उठ्यो त्यो उठेर पकाए के हुन्छ र होइन मम्मी
त्यही त, लौ खाऊ भनिन्छ कहिले कस्तो,
भन्नुहुन्छ भन्न त आजकल त ठिक छ। रेड फ्ल्याग रहेछ त्यो, देख्नुभयो?
अलिअलि सिकेको छ।
हरि बाटो क्या मेरो बुढा ए चुप्प लाएर बस्ने होइन, ठ्याक्क उठेपछि बेबी कफी खाने, उठ्दै नउठ्ने, म नउठेसम्म त खाँदै नखाने क्या, एक घन्टै भयो नि नखाने मम्मी, म नउठेसम्म त पानी नि।
अल्छी न अल्छी, अर्कालाई काम अराउने बगाल हुँदैन।
बगाल बगाल
मान्छे देख्न बित्तिकै एउटा काम अरेर रहिहाल्ने।
बगाल भनेको चाहिँ के हो फेरि?
मलाई त फेरि कस्तो हुन्छ भने कोही मान्छे आएन भने नि बिचरा काम उनीहरूको घरमा कति काम गरेर थाकिहाल्यो भने एकछिन बस्छन् भन्ने हुन्छ। मैले नसकेको नभ्याएको काम मात्रै यो गर्ने हो है भन्ने हो। सकभर आफूले गर्न सके आफ्नो काम आफै गर्ने हो, त्यो नसकेको ल अरूलाई हराउने हो। बिचरा उनीहरू पनि कहाँ दिमाग फ्रेस गर्न आएको हुन्छ नि, आउट डाउट एउटा काम हराउने।
अनि अरायो भने के हुन्छ?
अनि मलाई होइन यो हाम्रो बगालमै छ क्या क्या यो खासमा मलाई यो कहाँ रियलाइज भयो भनेपछि मलाई हाम्रो ठुलबाबाले उहाँको ढाड सड्किएको थियो, अब नाम त नलिम होइन, अब ठुलबाबाले नि हेर्नुहुन्छ होला सरी, तर मलाई त्यो बेलादेखि अझसम्म सोच्न परेको कुरा चाहिँ एक दिन मलाई गाउँमा थिएँ, उहाँको ढाड सड्किएको थियो, अनि मलाई ऊ पर एउटा अङ्कललाई बोलाउन जा भने, अनि अङ्कलको चाहिँ ठुलबाबाको ढाड सड्किएको थियो, बिस्तारै बिस्तारै हिँड्न पर्ने होइन, अनि यो गयो कि गएन भनेर अब त्यो डेस्टिनेसनमा म पुग्ने बेला पुगेर बिचबाट फर्किने बेला आफू म गएँ कि गएन चेक गर्न आएको क्या।
छोका
त्यो आफै जाने भए चाहिँ मलाई किन दुःख दिनु लागेको त्यो बेला, अझसम्म त्यो कुरा दिमागमा खेल्छ क्या मेरो त्यो कुरा क्या, है किन के गर्नुभयो ठुलोबाबाले, म खेल्न लागेको मान्छेलाई बोलाएर पठाएर अनि फेरि गएकै गएन भनेर चेक गर्न आउने, फेरि आफै जान्छ भने मलाई किन पठाउने भन्ने चाहिँ मेरो यो अझसम्म दिमागमा खेल्या खेलै छ। यसको कमेन्ट गर्नु होला है ठुलबाबा। नभन्नु न,
त्यो नहाल्नु, त्यो काटेर हाल्नु।
मैले त आइसक्नु भएको छ त्यो मलाई त्यस्तो मन दुखाइ चित्त दुखाइ छैन, तर मेरो सोचमा मात्रै परेको क्या। अब त्यो किन यस्तो गर्नुभयो, आफै आउने भए मलाई किन पठाउनु भयो। ल त्यही अब हामी बुढा बुढी निस्किन्छौँ, अब बाटोमा हेरौँ न कहाँ कहाँ पुगिन्छ भनेर। आज डेटिङ मेरो स्कुटर मेरो बाइकमा गइन्छ, म चलाउँछु, यिनले 4-5 ठाउँलाई घुमाउँछु भनेदेखि। र जानुभन्दा अगाडि चाहिँ एउटा स्ट्रेचिङ प्लेटफर्म जसमा चाहिँ तपाईँ लाइभ गेमहरू हेर्न सक्नुहुन्छ, लाइभ न्युजहरू हेर्न सक्नुहुन्छ, सबै हेर्न सक्नुहुन्छ। र गुगलमा गएर एमएल सर्च गरेर चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नु तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ, अनि तपाईँले त्यसमा इन्टरटेनमेन्ट गर्नु सक्नुहुन्छ। र सुरक्षा पनि यहाँ रेडी भइसक्यो। के गर्नु लाने हो यो फेरि
एउटा हन्टर 350 को अगाडिकोमा जोडौँ न हामीले फेरिवाला।
बाइक कहाँ र? अब चाहिँ हामी निस्किन्छौँ सर्लक्क। ल बाई बाई भनिदिनु,
भाडाको नि वारेन्टी हुन्न र?
Bye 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 bye.
bye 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 bye. ल गाइस सर्लक्क निस्किनु पर्दाको कुरा चाहिँ अब यसलाई चाहिँ यहाँ हालिदिउँ, यसलाई चाहिँ यहाँ हालिदिउँ, पर्फेक्ट। यसको डिबी किलर हालेर चलाउँ न अझै। साउन्ड त बबाल मारेले चाहिँ अहिले डेन्जर ढुवा हान्यो, साउन्डै सानो। ल अहिले चाहिँ हामी डोजर नि बाट्न यसरी हुरुहुरु त्यो कुरा देखाएर आमामा के भयो अरे?
त्यो फोहोर बनाइदिएर पुरै झर्दाखेरि
हामी यहाँ कहाँ कहाँबाट घुम्दै आइदिउँ क्या, यो गल्लीमा पो पऱ्यौँ कि यार बुढाहरू, यस्तोमा झारिहालिन्छ नि।
जान्छ त्यसमा।
ल बस अब यहीँ छ बिग मार्ट हेरेर हिँडेर गर्नु त यहीँ पर्फेक्ट छ क्या ठाउँ त।
ल्याएको र
ल सुरक्षालाई लर सरक जाँदैछु। आज हल्का डिफ्रेन्ट क्यामेरा एङ्गल चेन्ज भइसकेको अवस्था छ र यो त्यो क्यामेरा हेर न है, तिमी त देखिआइन होला त्यहाँ, देखियो यो ह्यान्डगार्ड नभए चाहिँ देखिन्थ्यो होला अरे।
कहाँ रहेछ त क्यामेरा देख्यौ?
यहाँबाट एउटा यस्तो यहाँ डन्डी बनाउनु पर्ने क्या सही हुन्थ्यो होइन। सो घाम पनि लगाइरह, जाडो जाडो भइरह, बिहान हल्का गफ गरियो मम्मीसँग। अहिले बेलुका भोलि चाहिँ मम्मीलाई लर सुरक्षालाई सपिङ जान्छन् थिएँ, अनि अब मलाई मम्मीलाई गाउँ जान मन लाग्यो, गाउँ जान मन लाग्यो भनेदेखि गाउँ जान नजाऊ भनेको मैले। अब जाने हो नि जाने हो नि है, के के भन्ने जान् झ्याउलाउने। यहीँ हुँदाखेरि ठिक्क आनन्द भयो। त्यो गाउँमा चाहिँ हल्का काम काम गरिहाल्नुपर्छ, दुःख त दुःख गरेको तर प्रेसर हुन्छ नि त, अनि सबैको प्रेसर छ गाउँमा। अहिले मम्मी भन्दा नि मानसिक रोग के अरे फिजिकल्ली रोग भन्दा पनि मानसिक रोग धेरै भयो नि के। ल चाबेल गौशाला, चाबेल गौशालाको जाममा आइपुग्यो। मेरो निजन भाइले के सानोमा यो पुरै त्यो बस क्या चाबेल गौशाला चक्रपथ सबै एक लर भनिदिन्थ्यो क्या नाम। त्यो अब त्यो बच्चामा त्यो माइन्ड कडा हुन्छ नि त, अनि उसलाई थाहै थिएन के हो यो के हो भनेर होइन, अनि त्यो कपी गरेर क्या चाबेल गौशाला के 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 भन्छ नि, उसले ढ्याक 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 सर भन्थ्यो सबै स्वयम्भू। Thank you. ल गाइस पशुपतिनाथले चाहिँ हामी सबैजनाको रक्षा गर्छ। ठ्याक्कै पशुपति आइसक्यो, अब एयरपोर्ट आइपुग्छ। यो पशुपतिको पार्किङहरू छ नि सबै पुरै पिच भइदियो कस्तो राम्रो हुन्थ्यो होला है। यत्रो पैसा कमिन्छ, सबभन्दा धेरै पैसा उठ्ने नै भनेको पशुपतिनाथबाट भन्ने सुन्थेँ मैले होइन। फेरि अर्को जाम, जाममै जाम खिच्नु बाहेक अरू केही छैन। अनि यहाँ मलाई के मनपर्छ भने चाहिँ कोटेश्वरको जाममा बस्नु आनन्द आउँछ है, प्लेन सर आएको देख्न पाइन्छ नि त। आज त आएन है। मस्की डुम डुम कि मस डुम कि मस। हाम्रो एङ्गल कस्तो लाग्यो गाइस, नयाँ एङ्गल। अब हामी कहाँ ए यहाँबाट त खतरा हिमाल देखिँदैछ पुरै सर्लक्कै।
हिजो हामी बस्ने घरबाट देखिन्छ कि?
तर एयरपोर्ट चाहिँ हल्का हाइटमा छ नि त, त्यही भएर होला होइन।
अँ होला दा, हेर्नु त माछा पुच्छ्रे।
माछा पुच्छ्रे त्यत्तिकै।
होइन माछा पुच्छ्रे होइन कि सगर माछा, सगर
वा कसले भने यहाँ छ?
साइडको सगरमाथा हो त्यसको साइडको। ल हेर्नु
ओ सगरमाथा यहाँ छ, कति टाढा छ सगरमाथा?
ल हेर्नु न हेर्नु हेर्नु न हेर्नु ल हेर्नु ऊ त्यो उता साइडको।
भयो हेर्दिनँ म। कुन चाहिँ हो? यहाँ माथि छ सगरमाथा, यहाँ गणेश हिमालहरू देखिन्छ यहाँबाट चाहिँ।
ए सगरमाथा देखिँदैन
सगरमाथा त कति पर पर्छ, यता पर्छ, भक्तपुरबाट माथि उता पर्छ अझै।
यतै त भनिदिनु ऊ त्यो
फोकटमा प्लेन गाडीमा तिम्रो सुहाउँदो जाई आयो मटरमा। पेप्सी कोला 32 रे। यहाँबाट भित्रभित्र हुँदै जानु पर्ला जस्तो लाग्यो यार।
ल
उति हाइटमा हो, उति हाइटमा।
अँ त्यहाँ
One eternity later.
ल अब हामी हल्का डुलियो, अब घर फर्किएछ, काम पनि भ्याइयो। अब काम के हो त त्यो पछि भनौँला होइन, के काम गर्दैछौँ अहिले हामीले भनेर चाहिँ। र अब हामी चाहिँ त्यहाँ एकचोटि रोयल इनफिल्डको हेड अफिस जानु त्यहाँ सिग्नेचर गर्नुको लागि, र त्यहाँबाट हामी खाना खाएर चाहिँ हामी घरतर्फ लाग्छौँ। आज दिनभरि बुढाबुढीसँगै भयो, यिनले ह्यान्डल चाहिँ हातमा समातेर डुल्नु पऱ्यो होइन दिनभरि।
अँ अँ
तिम्रो के ह्यान्डल के अरे, ह्यान्डलले हेलमेट हातमा समातेर डुल्नु पऱ्यो होइन।
ए
केही ठेगान छैन हाम्रो त, केही ठेगानै हुन्न है गाइज। पोखरामा यस्तो चिसो कहिले हुँदै हुन्न होइन।
त्यस्तो त हुन्न, हुन त हुन्छ नि चिसो पोखरामा नि।
उता पामे साइडतिर गयो भने त्यो खोलाको साइडतिर मात्रै त्यस्तो चिसो हुन्छ कि हुन्छ नि, त्यता पनि चिसो हुन्छ, तर त्यो बजार एरियामा त कहीँ यतिसम्मको चिसो त कहीँ भेटेको छैन मैले यार असम यार।
अँ ला चिसो क्या यहाँ त।
दिमाग खराब भइसक्यो चिसोले, पान पराग दिमाग खराब। ल टक्क लाएर हामी चाहिँ यहाँ चाइनिज खाना आएको आज अर्कै ठाउँमा चाइनिज।
अफोर्डेबलै रहेछ है।
फेरि अहिले यति यति दुई चम्चा सकिने आएको अरे।
होइन ठ्याक्क होइन, ठ्याक्क ठ्याक्क के भन्नु
अफोर्डेबल होइन, सस्तो रहेछ, किनकि प्रोसन थोरै, चाख्न मिल्ने टाइपको।
होइन भनेको ठ्याक्क के अब कस्तो भन्नु ठ्याक्क खालको क्या, अब उता त वाप्पै आउँछ नि त। यहाँ त यहाँ
वा त्यहाँ फिस ट्याङ्क बनाएको होइन, हेर नि त्यो फिस ट्याङ्क कस्तो बल बनाएको। सो दिनभरि कता कता खासै कतै जान पनि पाइएन। अनि यहाँ ब्याकग्राउन्डमा क्रिसमस, सबैजनालाई मेरी क्रिसमस होइन।
खाइदिने हो।
अनि मिल्कसेक होइन, त्यस्तो मिल्कसेक नर्मल अरू नहुन्छ।
बनाना,
यहाँ त कोकोनट सिरप।
पाइनएप्पल जुस र बनाना।
ल यो खाइदिउँ म, आफ्नो लागि मात्र मगाएर हामीलाई खानु नदिएर लगेर म खान्न दिनँ, खान्न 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 म एकचोटि मेरो इगो हट भइसक्यो, म खान्न खान्न।
लाउ लाउनु, खानु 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 न खानु छिटो। जाऊँ म घर, घर जाऊँ।
नमिठो रहेछ।
ल लाउनु लाउनु लाउनु, मैले खाएको बेला खानु के।
म यहाँ अरू भन्नु म नगर न, यस्तो मान्छेले हेरेन हेरेन।
छिटो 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 छिटो।
मलाई हामी चाहिँ अहिले यहाँ अलिक ठाउँ छाडेर बस्यौँ, किन मलाई चाहिँ यस्तो किन मनपर्छ यो हेर्नु त, राखेको है।
मिठो है।
ल क्रोसन पनि कम रहेछ, चाख्ने मान्छेलाई चाहिँ बेस्ट छ। अनि अर्को यसको ठुलो क्रोसन पनि बनाउनु दामी छ कसम। अब जहिले यहाँ जान्छ हामी। वा
है
अब यो हाम्रो रेगुलर ठाउँ भयो, मलाई थाहा थिएन गाइस यस्तो बवाल यार हाम्रो
म प्याक भएर कम्तीमा खराब हुन्थ्यो।
हो कि होइन, यस्तो बवाल यार, डिफ्रेन्ट डिफ्रेन्ट चाइनिज टेस्ट खान पाइयो।
250
साला गरिब हिजो अस्ति त्यस्तो ठाउँमा खान्थिस्, आज हेपिस यो ठाउँलाई भनेर कमेन्ट हाल्नु।
यससँग।
हाम्रो मम्मीले यस्तो खानै हुन्न यार। मलाई त भगवान्ले अर्कोचोटि चाइनामा जन्माइदिन्छ नलाई धेरै चाइनिज खाएर। सो गाइस
यहाँको कस्तो रहेछ भन्दा सबै टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट छ कि, उता चाइनिजमा सबै एउटै हुन्छ नि त होइन। यहाँ चाहिँ यसको टेस्ट पनि छुट्टै छ फेरि। मिठो हो, मिठो लाग्यो।
मजाले चबाउनै मिलेन।
डिपी नपुग्ने खानेकुरा
यो कसरी हालेर त सकिँदै सक्दैन।
किन सकिन्न र।
मजा आयो यार आज यार, काम पनि भ्याइयो। Thank you baby for your good treat.
Thank you for your treat, lovely treat. Thank you so much.
Welcome, thank you, welcome. दियो है पैसा।
Thank you for your lovely treat.
ल गाइस अब घरै गएर हेरौँ ल।